दर्शकबिन, चुनाव लागिरहेको छ, उम्मेद्वारहरूले विभिन्न फन्डाहरू निकालिरहेको छ र हिजो मन्दिरमा कसम खाने स्वतन्त्र उम्मेद्वार देवेन्द्र कुमार श्रेष्ठले भन्नुभएको थियो, मैले मेरो जग्गामा सामुदायिक भवन बनाउनुको निम्ति काम गरिरहेको छु भनेर। यो उजाड देखिरहेको यो भवन छ, उहाँले नै यो निर्माण कार्य धमाधम गरिराख्नु भएको छ। निःशुल्क स्वास्थ्य सबै जनताहरूको लागि भनेर उहाँले यो काम थालनी गरेको भन्दै यतिखेर उहाँहरूको टिम नै यहाँ आइराख्नु भएको छ। यथार्थ कुरा के हो, साँच्चीकै यतिखेर वडाध्यक्ष नबन्दै समाजमा यति धेरै योगदान गरेको भनेर जनताहरूले नै बताइराख्नु भएको छ। साँच्चीकै यतिखेर देवेन्द्र श्रेष्ठ घर दैलोमा गइराख्दाखेरि, स्वतन्त्र उम्मेदवार भइराख्दाखेरि धेरै समस्याहरू पनि आइरहेको भनेर भनिराख्नु भएको छ। र आज उहाँले बनाउनु भएको भवन कस्तो रहेछ र यही घर दैलो कार्यक्रममा निकै व्यस्त भएको बावजुद पनि उहाँसँग हामीले थोरै कुराकानी गर्न खोजिरहेका छौँ। यहीँको स्थानीय जनताहरू यो भवनको विषयमा के भन्नुहुन्छ र देवेन्द्र कुमार श्रेष्ठलाई कसरी चिन्नुहुन्छ उहाँहरूसँग हामी बुझ्नेछौँ भने देवेन्द्र कुमार श्रेष्ठको घर दैलो कार्यक्रम कस्तो हुँदैछ भनेर पनि हामी बुझ्न आएका छौँ। साँच्चीकै दर्शकबिन, यतिखेर वडाध्यक्ष नबन्दै यतिखेर यो उदाहरणीय काम गरेको भन्दै यतिखेर जनताहरूले बताइराख्नु भएको छ र यही सिलसिलामा रहेर हामी जनताहरूसँग सँगसँगै स्वतन्त्र उम्मेदवार देवेन्द्र कुमार श्रेष्ठ के भन्नुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
एक दिनलाई तपाईँहरू स्वतन्त्र बनिदिनुहोस् न। मैले ठुलो अवसर मागेको होइन, मैले घर बनाउनुलाई त्यहाँ जाने होइन, मैले तलब खानलाई जाने होइन, त्यहाँ मेरो छोराछोरी पढाउनुलाई पैसा कमाउनुलाई जाने होइन, मैले नितान्त 16 वडावासीलाई सेवा गर्नलाई जाने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो हात मिलाएको चिन्हमा अत्याधिक बहुमत दिलाउने काममा तपाईँहरू जुट्नुहुनेछ भन्ने त्यो पनि विश्वास लिएको छु। र अहिले तपाईँ हेर्नुहोस्, खानेपानीको समस्या छ, बाटोको समस्या छ, ढलको समस्या, 24 घन्टा म देवेन्द्र कुमार श्रेष्ठ नै खटिया छ नि त। त्यस कारणले यो वडाको आम जनताले मलाई रोज्छ। एकदम म बालेन शाहलाई सपोर्ट, बालेन शाहलाई सहयोग गर्नु जान लागेको हो। दिदी बहिनी आमा बुवा मलाई चाहिँ अत्याधिक मत दिई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँ आफ्नो निस्वार्थ भाव, जस्तै मेयर बालेन शाहले कसरी काम गर्नुहुन्छ, उहाँलाई कसैको दबाब छैन। उहाँ त केन्द्रीय सरकारसँग पनि तपाईँको टक्कर लिएर बस्नु भएको छ। किनभने हाम्रो महानगरलाई भएको चाहिँ हामीले भएको नियम कानुन अनुसार हामी काम गर्नु पाउनु पऱ्यो। जुन उहाँले भन्नुभएको छ स्थानीय व्यक्ति यस्तै चाहिँ व्यक्ति चाहिँ जाने हो भने उहाँलाई नै कसैको दबाब पर्दैन, न राजनीतिक दलको दबाब पर्छ। उहाँ निस्वार्थ भावनाले स्थानीय काम गर्नुहुन्छ। जुन वडामा भएको अनियमितता, जुन भ्रष्टाचार छ, जुन किसिमको ऊ छ, त्यो अनियमितता हटाउने भनेको स्वतन्त्रले हो। किनभने दलको प्रतिनिधि गएपछि के हुन्छ, अहिले पनि हाम्रो चाहिँ दलीय प्रतिनिधिहरूले के भन्नुहुन्छ भने म दलको मेरो पार्टीले भनेको अराए काम गर्न म स्थानीय सरकारमा जान लागेको, उहाँको भनाइ त्यो छ। तर स्थानीयलाई एउटा स्थानीय व्यक्ति पनि उहाँलाई कसको दबाब छ त? कसैको दबाबै पर्दैन।
सबै ठाउँमा चाहिँ एकदम चल्तापुर्ता हुनुहुन्छ कि अब हामीले बनाउने भनेकै चल्तापुर्ता मान्छेलाई गर्यो भने नै अगाडि बढ्ने कुरो हुन्छ। अब जब कि अब यी बुढाखाडा नेताहरूले साह्रै दुःख दिए, ल्याउनु पर्ने नै अब यी नयाँ भर्खरको चल्तापुर्तालाई ल्याइयो भनेदेखि केही विकास हुन्छ।
बुढापाका भएको बुवा आमालाई सेवा दिने वडाले गर्ने त्यति होइन, स्थानीय सरकारले गर्ने भने स्थानीयको मर्का बुझ्ने, महानगरको विकास, महानगरमा भएको अनियमितता हटाउने, महानगरभित्र भएको चाहिँ अतिक्रमण भएको जग्गाहरू टहराहरू हटाउने, महानगरलाई स्वच्छ बनाउने, सरसफाइ गराउने, त्यही अभियान हाम्रो विद्यापति सरले चाल्नु भएको छ।
बाजै बजाउन नमिल्ने रे।
नमिल्ने रे। अरूले चाहिँ नाचगान गरेर सयौँजना लिएर हिँड्नु मिल्ने दलले, म एउटा स्वतन्त्र व्यक्तिले चाहिँ 25 भन्दा लिएर हिँड्नु मिल्दैन, बाजा बजाउनु मिल्दैन, गाडी तपाईँले दुईवटा भन्दा मिल्दैन, राजनीतिक दललाई चाँडो दिँदछ। यो पक्षपात भयो क्या। त्यो पक्षपातलाई यो जनताले चिर्नेछ, जनताले देखाउनेछ।
बन्नु अगाडि नै यति धेरै उहाँहरू जनताको लागि चिन्तित हुनुहुन्छ।
ठाउँ ठाउँमा यहाँ मात्रै होइन, ठाउँ ठाउँमा बाटोघाटो दायाँ बायाँ सबैजना उहाँले चाहिँ गर्नुभएको छ।
टोल टोलमा कहाँ के छ समस्या, तपाईँहरूको के छ भनेर हामीलाई धेरै चित्त बुझ्ने काम गर्नुभएको। उहाँ गर्न खोज्ने मान्छे हो, उहाँलाई चान्स दिइयो भने उहाँले गर्नुहुन्छ, गरेर देखाउनुहुन्छ भन्ने विश्वास छ हामीलाई। माहौल एकदमै राम्रो देखिएको छ र अझै पनि यो मिडिया मार्फत 16 नम्बर वडावासीले उहाँलाई जिताउनु भयो भने धेरै नै राहत हुने देखेको छु मैले।
घर दैलो कार्यक्रम एकदमै राम्रो, उत्साहजनक छ।
उत्साहजनक छ।
उत्साहजनक छ।
जनताहरूले के भनिराख्नु भएको छ
जनता स्वस्फूर्त आफू आफू घर घरबाट निक्लेर देवेन्द्र सर कहाँ हौँ हामी, घर दैलो आजको कुन रुट छ, सेड्युल तयार भएको छ कि छैन भनेर सोधिराख्नु भएको छ।
हात मिलाएको चिन्ह लिँदै गइराख्नु भएको छ होइन? चिन्ह अलिकता चिनाउनु चाहिँ गाह्रो हुँदछ स्वतन्त्रलाई होइन?
अब भर्खरको चिन्ह त्यही पनि ढिला दियो। राजनीतिक दलले, निर्वाचन आयोगले ढिलै चुनाव चिन्ह दिए पनि एकदम व्यापक रूपले प्रचार गर्ने काम भएको छ मेरो तर्फबाट। र अहिले गाडीको प्रचार गाडीको पास चाहिन्छ भनेर म वडा कार्यालय गएर, निर्वाचन कार्यालय वडा कार्यालयमै छ, त्यहाँ गएर दुईवटा गाडीको पास पाएँ। पास बिना हिँड्नु पाउँदैन भनेर डिएसपी साहबले मलाई जानकारी गराउनु भयो र पास पनि हामी यो स्वतन्त्रलाई चाहिँ गाह्रो, सबैले पेल्ने, धेरै मान्छे आयो किन तपाईँलाई जरिवाना हुन्छ भन्नुभयो साथीहरूले, नमिल्ने रे।
स्वतन्त्रलाई गाह्रो है सबै कुरामा, कतिपय ठाउँमा बाजै बजाउन नमिल्ने रे।
अरूले चाहिँ नाचगान गरेर सयौँजना लिएर हिँड्नु मिल्ने दलले, म एउटा स्वतन्त्र व्यक्तिले चाहिँ 25 जनाभन्दा लिएर हिँड्नु मिल्दैन, बाजा बजाउनु मिल्दैन, गाडी तपाईँले दुईवटाभन्दा मिल्दैन, राजनीतिक दललाई चाँडो दिँदैछ। यो पक्षपात भयो क्या। त्यो पक्षपातलाई यो जनताले चिर्नेछ, जनताले देखाउनेछ मङ्सिर 16मा।
ठिकै छ। अब यो चुनावको त माहौल ठिकै छ। हिजो तपाईँले जसरी मन्दिरमा कसम खानु भएको थियो जनताहरूको सेवा गर्छु होइन, वडा अध्यक्ष भइकन भन्नुभएको थियो, वडा अध्यक्ष हुनुभन्दा अगाडि नै तपाईँले यत्रो धेरै भवनहरू बनाइसक्नु भएको छ जनताहरूको निम्ति। यो अलिकता आधी चाहिँ बन्न बाँकी छ, आधी बनिसकेको छ, किन आधी छोड्नुभयो, के बनिरहेको हो देवेन्द्र सर यो?
यो यस्तो भयो, यो हाम्रो यो जग्गा भनेको सार्वजनिक जग्गा होइन, व्यक्तिको जग्गा किनेको, आफैले किनेर, मेरो आफ्नो होइन।
तपाईँको आफ्नै?
झलक बानिया, गोर्खाको झलक बानिया सरले चाहिँ 72 सालमा 16.5 लाख तिरेको यो जग्गालाई। अहिले त 1.5 करोड पर्छ हजुर।
हजुर।
72 सालमा 16.5 लाखमा जग्गा किन्यो, अहिले त तपाईँको 1.5 करोड पर्छ, अहिले किन्नु सक्ने अवस्था छैन। यो भान्टोल सुधार समितिको आम यो 300-400 घरको आम मतदाता मेरो दाजुभाइ तथा दिदीबहिनीहरूले यो के अरे समुदाय भवनको चाहिँ अध्यक्ष पदमा तपाईँ बसिदिनुपर्छ भन्नुभयो। त्यस कारणले गर्दाखेरि मैले जग्गा किनेर अध्यक्ष भएपछि यो भवन बनाउने कार्यक्रम अगाडि बढाएको। यहाँ मैले पत्रकारज्यूले मलाई सोध्नुभन्दा पनि यी सबै साथीहरूलाई सोद्धा यो छिमेकी सबै यहाँ
यहाँ के बनाउने विचार छ, भिजन के छ तपाईँको? जसरी तपाईँले सबै कुरा दान गरिराख्नु भएको छ, यहाँ चाहिँ के बन्नेवाला छ देवेन्द्र सर?
यसमा चाहिँ निःशुल्क स्वास्थ्य क्लिनिक 16वटा भरिलाई निःशुल्क स्वास्थ्य क्लिनिक चलाउने विचार गरेको छु।
त्यति
त्यस कारणले गर्दाखेरि मलाई भन्दा पनि यहाँको टोलवासी आम मतदातालाई सोद्धा राम्रो हुन्छ जस्तो लाग्छ।
मेरो नरबहादुर थापा।
यो भवन जसरी अहिले उहाँले भन्नुभयो वडा अध्यक्ष हुनुभन्दा अगाडि नै जसरी अहिले उहाँले स्वतन्त्र उम्मेदवार दिइराख्नु भएको छ, उहाँ अगाडिदेखि नै समाजसेवी भन्ने त थाहा पायौँ, के बनाउन आँटेको के थाहा छ हजुरलाई उहाँको बारेमा?
अब यहाँ चाहिँ अब जग्गा सग्गा लिएर हामीले जाने गरी चाहिँ उहाँले जाने गरी चाहिँ यो क्लिनिक राख्ने होइन, 16 नम्बरलाई निःशुल्क क्लिनिक राख्ने भन्ने चाहिँ योजना गरेर बन्ने हो।
भनेपछि वडा अध्यक्ष बन्नु अगाडि नै यति धेरै उहाँहरू जनताको लागि चिन्तित हुनुहुन्छ,
यो अहिले ठाउँ ठाउँमा यहाँ मात्रै होइन, अब ठाउँ ठाउँमा बाटोघाटो दायाँ बायाँ सबैजना उहाँले जाने गरी चाहिँ गर्नुभएको छ। त उहाँपट्टि धेरै जाने गरी चाहिँ आशा लागेर उहाँपछि नै
आश छ उहाँले वडा जसरी अहिले नमुना वडा बनाउँछु, भ्रष्टाचार मुक्त बनाउँछु भन्नुभएको छ, क्यापेबल हुनुहुन्छ, सक्नुहुन्छ जस्तो देवेन्द्र श्रेष्ठले?
हो गर्नुहुन्छ, विश्वास छ हामीलाई, गर्नुहुन्छ, विश्वास छ।
विश्वास छ। किन यति धेरै विश्वास तपाईँलाई देवेन्द्र श्रेष्ठको?
अब के गर्ने, अब ठाउँ ठाउँमा बनेको जाने गरी चाहिँ देखियो होइन, उहाँकै मार्फत जाने गरी चाहिँ उहाँ देखियो, त्यस कारणले हामीलाई विश्वास लाग्यो र उहाँपट्टि नै हामी आशा।
यहाँ दिदी
टोल टोलमा कहाँ के छ समस्या, तपाईँहरूको के छ भनेर हामीलाई धेरै चित्त बुझ्ने काम गर्नुभएको। उहाँसँग सहकार्य गरेर धेरै काम गरियो। उहाँ एकदमै समाजसेवी मान्छे हो, साँच्चीकै इमान्दार मान्छे हो उहाँ।
इमान्दार साँच्चीकै हुनुहुन्छ जसरी अहिले भनिराख्नु भएको छ?
उहाँ गर्न खोज्ने मान्छे हो। उहाँलाई चानस दिइयो भने उहाँले गर्नुहुन्छ, गरेर देखाउनुहुन्छ भन्ने विश्वास छ हामीलाई।
अलि हकी
उहाँ एकदमै नियम, एकदमै राम्रो तरिकाले बुवा आमा दाइ भाइ दिदीबहिनी सम्मानित तरिकाले काम गर्नुहुन्छ। अनि जहाँ जुन ठाउँमा भयो नि समस्या पऱ्यो भनेपछि तुरुन्त आउनुहुन्छ। माहौल एकदमै राम्रो देखिएको छ र अझै पनि यो मिडिया मार्फत 16 नम्बर वडावासीले उहाँलाई जिताउनु भयो भने धेरै नै राहत हुने देखेको छु मैले।
उहाँ चाहिँ एकदम चल्तापुर्ता हुनुहुन्छ, कहीँ पानी आएन भने नि एकदमै अगाडि बढ्नुहुन्छ है। तर चाहिँ अब कतै धारोहरू बिग्रेछ भने नि हेर्नुहुन्छ, कुना काप्चामा नि ल पिच भएन सबैलाई दुःख भयो भन्दै हिँड्नुहुन्छ। सबै ठाउँमा चाहिँ एकदम चल्तापुर्ता हुनुहुन्छ कि अब हामीले बनाउने भनेकै चल्तापुर्ता मान्छेलाई गर्यो भने नै अगाडि बढ्ने कुरो हुन्छ। अब जब कि अब यी बुढाखाडा नेताहरूले साह्रै दुःख दिए, ल्याउनु पर्ने नै अब यी नयाँ भर्खरको चल्तापुर्तालाई ल्याइयो भनेदेखि केही विकास हुन्छ, चल्तापुर्ता नभए त केही काम छैन।
साँच्चीकै केही गरेन बुढापाकाले, पहिलाका अध्यक्षहरूले केही गरेन?
फेरि के गर्ने देख्नु न, ऊ अब लगेर त्यसरी थुनिया छ, दुनियाँ गरेछ, अब कहाँ कहाँ भ्रष्टाचार रिया छ, पैसाहरू चाहिँ कुम्लाएको छ, जनतालाई दुःख छ। अब यो मङ्नी यो दुःख भएको एउटा छोराछोरी नि विदेश गएको छ, घरमा कसैको छैन, रोएर बस्नु परेछ। यस्तो मान्छे घर घरमा मैले चाहिँ सेवा पुऱ्याउँछु भन्ने मान्छेको लाई हामीले अगाडि नबढाए कसलाई बढाउने ल भन्नु त? अगाडि बढाउनु नै यही चल्तापुर्ता मान्छेलाई हो। उहाँले अब हाम्रो घर वरिपरि जतासुकै पिच यताउति धारोहरू यहाँ अब कहाँदेखि पानीमा झगडा हुन्छ, पानीमा झगडा भयो भने उहाँ नै अगाडि बढ्नुहुन्छ। सबै कुरामा एकदम राम्रो छ।
राम्रो हुनुहुन्छ जसरी उहाँले भन्नुभएको छ नि हिजो मन्दिर अगाडि कसम खानुभयो, म तलब भत्ता लिँदिनँ, मलाई पुग्ने छ भनिराख्नु भएको छ।
तर एकदम एकदमै अब यहाँनिर हजुर
तपाईँ त छिमेकी क्लियर पारिदिनुहोस्, साँच्चीकै उहाँको पुग्ने छ कि उहाँको अर्कै दाउ हो?
होइन त्यस्तो होइन, उहाँलाई चाहिँ अब टन्नै नै पुग्ने नै छ, केही चाहिँदैन।
जनतालाई क्लियर पारिदिनुहोस् है छर्लङ्ग।
अब यस्तो ठाउँमा आएर यत्रो भवन बनाउनु
काठमाडौँमा यति होइन आना जग्गा यसरी होइन समाजको लागि दिनु भनेको सानो कुरा हो त?
छैन। हामी त अब पुरा चाहिँ उहाँको घर वल्लो र पल्लो नै हो, हामीले अब पुरा चिनेछु। अब घर घरमा बत्ती नभएर कस्तो दुःख छ हाम्रो टोलमा। अब जतासुकै अब यति चल्तोपुर्त मान्छेलाई अगाडि नबढाए कसलाई बढाउने? अब मैले त के भन्छु नि, अब यो स्वतन्त्रलाई ल्याउनु पर्यो, बुढाखाडालाई चाहिँ बस्नु पर्यो, भत्ता खाएर बस्नु पर्यो कि उहाँहरूले भत्ता बाँड्ने होइन, उहाँ चाहिँ थपक्क बस्ने, उहाँले चाहिँ यत्रो भ्रष्टाचार गरेर उहाँका पैसा ल्याएर नेपाली जनतालाई यहाँ राख्ने, विदेशमा चाहिँ दिन प्रतिदिन लखाट्नु भएन। एउटा भएको बच्चा पनि हाम्रो बाहिर गएछ, हामीलाई पानी दिने कसले, हामीलाई चाहिँ उपचार गर्ने कसले? यस्तो पनि भयो। अब नेपालमा त मान्छे नै रित्तिने भयो, कोही पनि भएन। अब गर्ने के ल भन्नु त? यस्ता चल्तापुर्तालाई अगाडि बढाएपछि हाम्रो छोरा नातिहरूले नि सुख पाउला भनेर।
हुनु अगाडि नै यति धेरै उहाँले काम गरिसक्नु भएको छ।
अहिले यो सबै जुन तपाईँले यहाँ सबै कुरा हेर्नु होला होइन, यहाँ सबैलाई सोध्नुहोस् भने यो पिचदेखि लिएर यो जुन सामाजिक भवन उहाँले भनिसक्नुभयो, मैले चाहिँ किनेर हस्तान्तरण गरेर अब यहाँ भवन बन्दैछ। उहाँ अहिलेसम्म उहाँ आफूले कसैको लगानी नलिकन, अहिले कुनै सरकारी बजेट होइन, यो व्यक्तिगत लगानी हो। यहाँको सबै समुदाय मिलेर उहाँले आफ्नो ठुलो योगदान गरेर बनाएको। यो सबै समुदायलाई सोध्नु होला, यो पिचदेखि लिएर यो सबै पहल उहाँको हो, यहाँ कसैले गरेको छैन। त्यो र अब चाहिने व्यक्ति यस्तै हो। हेर्नुहोस्, हामीले वडालाई चाहिने व्यक्ति भनेको हामीलाई अप्ठ्यारो पर्दा विकास निर्माण, ढल, बत्ती, पानी, बिजुलीको समन्वय गरिदिने, बुढापाका भएको बुवा आमालाई सेवा दिने वडाले गर्ने त्यति होइन, स्थानीय सरकारले गर्ने भने स्थानीयको मर्का बुझ्ने, स्थानीय सरकार भनेको त्यही हो।
अहिले जसरी मेयर साहबको चर्चा हुन्छ, बालेन शाह भन्नुहुन्छ होइन, उहाँले पनि भनिराख्नु भएको छ मेयर साहब एक्लो हुनुभएको छ, उहाँलाई सघाउनुको निम्ति, उहाँलाई साथ दिनको लागि र जनताहरूलाई भ्रष्टाचार मुक्त नमुना वडा बनाएर देखाउँछु भन्नुभएको छ।
जस्तै हजुर,
सक्नुहुन्छ उहाँले?
जस्तै भन्नु न, एकदम सक्नुहुन्छ। किन सक्नुहुन्छ भने उहाँ चल्ता पूर्जा हुनुहुन्छ। जस्तै मेयर साहबको के छ भनेदेखि उहाँले जति पनि काम उहाँले के गर्नुभयो, महानगरको विकास, महानगरमा भएको अनियमितता हटाउने, महानगरभित्र भएको चाहिँ अतिक्रमण भएको जग्गाहरू टहराहरू हटाउने, महानगरलाई स्वच्छ बनाउने, सरसफाइ गराउने, त्यही अभियान हाम्रो विद्याभूषण सरले चाल्नु भएको छ। फोहोर मैला हटाउने, पहिला तपाईँको राजनीतिक दल हुँदाखेरि हेर्नुहोस् त, विद्यासुन्दर विभिन्न चाहिँ राजनीतिक दलका मेयरहरू हुनुभयो, सधैँ फोहोर सुँघ्नु पर्थ्यो हामीले। अलिकति तपाईँको माथि सिसडोलमा अलिकति चाहिँ बन्द भयो भने के हुन्थ्यो, यहाँ हामीले फोहोर गन्ध सुँघ्नु पर्थ्यो। तर त्यो समन्वय गर्दा हुँदो रहेछ नि त, बाटो बन्द हुने किन बाटोले गर्दा फोहोर लान सकिएन भन्ने हो। तर अब उहाँको पालामा आएर उहाँले समन्वय गर्दा त बाटो पनि बन्यो। त्यो तपाईँको पासाङ लामु शेर्पाको जुन मार्ग छ त्यो मार्ग त सधैँ अवरुद्ध, मेयर चाहिँ एमालेको हुने, काङ्ग्रेसको हुने, सबै दलको हुने, तर कहिल्यै बाटो नबन्ने होइन, सधैँ फोहोर मैला राजनीतिमा हामी राजधानीवासीले सुँघ्न पर्ने।
रोज्छन् त यसपालि स्थानीय तहमा स्वतन्त्र रोज्छन् त?
अवश्य रोज्छन् हेर्नुहोस्, किनभने एकदम, किनभने जुन वडामा भएको अनियमितता, जुन भ्रष्टाचार छ, जुन किसिमको ऊ छ, त्यो अनियमितता हटाउने भनेको स्वतन्त्रले हो।
रोज्छन्, 100% ग्यारेन्टी, त्यति विश्वास
किनभने दलको प्रतिनिधि गएपछि के हुन्छ, अहिले पनि हाम्रो चाहिँ दलीय प्रतिनिधिहरूले के भन्नुहुन्छ भने म दलको मेरो पार्टीले भनेको अराए काम गरेर म स्थानीय सरकारमा जान लागेको, उहाँको भनाइ त्यो छ। तर स्थानीयलाई एउटा स्थानीय व्यक्ति पनि उहाँलाई कसको दबाब छ त? कसैको दबाबै पर्दैन। उहाँ आफ्नो निस्वार्थ जस्तै मेयर बालेन शाहले कसरी काम गर्नुहुन्छ, उहाँलाई कसैको दबाब छैन। उहाँ त केन्द्रीय सरकारसँग पनि तपाईँको टक्कर लिएर बस्नु भएको छ। किनभने हाम्रो महानगरलाई भएको चाहिँ हामीले भएको नियम कानुन अनुसार हामी काम गर्नु पाउनु पऱ्यो। जुन उहाँले भन्नुभएको छ स्थानीय व्यक्ति यस्तै चाहिँ व्यक्ति चाहिँ जाने हो भने उहाँलाई नै कसैको दबाब पर्दैन, न राजनीतिक दलको दबाब पर्छ, उहाँ निस्वार्थ भावनाले स्थानीय काम गर्नुहुन्छ।
हुन्छ। जसरी देवेन्द्र कुमार श्रेष्ठ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँले भन्नुहुन्छ भ्रष्टाचार मुक्त वडा, भेदभाव रहितको सेवा उहाँ भनेर जसरी उहाँले भनिराख्नु भएको छ, यो सेवा हामीले देखिरहेका छौँ। र हिजो मन्दिरमा कसम खाइराख्दाखेरि उहाँले साँच्चीकै भनेको हो कि झुटो बोलेको भनेर आज हामी उहाँले बनाएको यो सामुदायिक भवनको अगाडि छौँ। र अन्तिममा छौँ देवेन्द्रजी, जनताले तपाईँलाई किन रोज्ने, के छ तपाईँको अन्तिममा सम्पूर्ण काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का जनताहरूलाई?
जनताले मलाई किन रोज्ने भनेर तपाईँले सोध्नुभयो। जनताले मलाई रोज्नै पर्छ, अहिले जनताले मलाई हेर्नै पर्छ, अवसर दिनै पर्छ। किन जनताकै सेवामा 24 घन्टा लागिरहेछ नि। तपाईँको काठमाडौँ महानगरपालिकाको तपाईँले मलाई मात्रै प्रश्न गर्नुभयो, अरू उम्मेदवारलाई गर्नुभएको छैन, उहाँहरूलाई पनि गर्नु अनुरोध गर्दछु। जुन सोह्रखुट्टे चोकमा पहिला बालेन शाह मेयर साहब हुनुभन्दा अगाडि हाम्रो विद्यासुन्दर शाक्यको पालोमा 5 वर्ष त उहाँले नि कार्यकारी भूमिकामा बस्नुभयो। त्यहाँ सोह्रखुट्टे चोकमा फोहोर मैलाको डम्पिङ साइट थियो नि त, सासा ब्याङ्केट अगाडि नयाँ योजना डम्पिङ साइट थियो नि त, तपाईँ हामीले देखेको कुरा हो नि त। यो तपाईँहरूले उजार बनाएर निकाल्नुपर्ने छ क्या त्यो तपाईँ पत्रकारहरूले। त्यसपछि बालाजु चौकी जाने आउने बाटो, बोराटार आउने बाटोमा आम यत्रो उपभोक्ता यहाँ छ, त्यो बाटोमा फोहोरको डङ्गुर थियो, त्यो फोहोर कहाँ गयो त? सिसीडोलमा सधैँ फोहोरको गाडी ब्लक भयो भनेर पुलिस हजारौँ पुलिस लानु पर्थ्यो।
अहिले त त्यो छैन नि त। स्वतन्त्रले कतिको काम गर्नु सक्छ भन्ने त आम जनता, आम देश विदेशमा बस्ने बा आमा दाजुभाइ तथा दिदीबहिनीले हेर्नु भएको छ नि। त्यस कारणले गर्दा मलाई विश्वास छ यस वडामा यो काठमाडौँ महानगरपालिकाको 16 वडा उपनिर्वाचन 16 गते हुँदैछ। आम यहाँको बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले एकदम हेरेर सोचेर विचार गरेर अझै सोच्नुहोस्। हिजो एकजना दिदीले भन्नुभएको थियो एक ठाउँ, एक दिनलाई तपाईँहरू स्वतन्त्र बनिदिनुहोस् न, मैले ठुलो अवसर मागेको होइन, मैले घर बनाउनुलाई त्यहाँ जाने होइन, मैले तलब खानलाई जाने होइन, त्यहाँ मेरो छोराछोरी पढाउनुलाई पैसा कमाउनुलाई जाने होइन, मैले नितान्त 16 वडावासीलाई सेवा गर्नलाई जाने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो हात मिलाएको चिन्हमा अत्याधिक बहुमत दिलाउने काममा तपाईँहरू जुट्नुहुनेछ भन्ने त्यो पनि विश्वास लिएको छु। र अहिले तपाईँ हेर्नुहोस्, खानेपानीको समस्या छ, बाटोको समस्या छ, ढलको समस्या, 24 घन्टा म देवेन्द्र कुमार श्रेष्ठ नै खटिया छ नि त। त्यस कारणले यो वडाको आम जनताले मलाई रोज्छ। अब चुनावले गर्दा उता घर दैलोमा खट्नु पर्यो, यो काममा त खट्ने कुरा भएन। त्यस कारणले गर्दा यो घर, यो भवन मेरो होइन, मैले समाजलाई दान गरेको, यो 16 वडालाई दान गरेको, यो भवन यो 16 वडावासी सबको हक अधिकार छ। हक अधिकार हुने गरेर यहाँबाट निःशुल्क भाडामा दिँदैन, निःशुल्क स्वास्थ्य सेवा, बा आमालाई थेरापी हुन्छ कि बा आमालाई चाहिँ त्यहाँ तपाईँको यहाँ चाहिँ ब्लड चेक, तपाईँको चाहिँ प्रेसर चेक, यहाँ अपरेसन नभए नि सिम्पल हुने काम जति औषधि उपचार, के अरे औषधि वितरण निःशुल्क गर्ने मेरो योजनामा छ। त्यस कारणले गर्दा आम अहिले यो 16 वडावासी भगवान रूपी भन्छु म, दुई हात जोडेर भन्छु, भगवान रूपी मेरो बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले मङ्सिर 16 उपनिर्वाचनमा हात मिलाएको चिन्हमा अत्याधिक मत दिई म देवेन्द्र कुमार श्रेष्ठलाई काम गर्ने अवसर र म एकजना व्यक्तिले, बालेन शाह त एक्लै हुनुहुन्छ, उहाँलाई साथ र सपोर्ट गर्नलाई, उहाँलाई साथ काँधमा काँध साथमा साथ हातेमालो गर्दै उहाँलाई काम सहकार्यको लागि म वडा कार्यालयमा छिराउने र छिर्ने विश्वस्त जनताले दिनुभएको छ। त्यस कारणले म घर दैलो अभियानमा छौँ। अब 2 दिन बाँकी छ। म एकदम यो तपाईँहरूको मिडियामा भुल्नुभन्दा पनि एकदम डोर टु डोर ढोका ढोकामा आजबाट प्रत्येक घरमा यो आम उपभोक्ता, यो आम टोलवासी दिदीबहिनीहरू बिहानदेखि हामी खटिरहेको छौँ, घर घरमा गएर भोट माग्ने। यी मेरो चाहिँ तपाईँको हात मिलाएको चिन्ह देखाउने, हात मिलाएको चिन्हमा एकदम म बालेन शाहलाई सपोर्ट, बालेन शाहलाई सहयोग गर्नु जान लागेको हो। दिदीबहिनी आमा बुवा मलाई चाहिँ अत्याधिक मत दिई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ देवेन्द्रजी, एकदम महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।